हामी तैँले सोधेर पैसा राखेको थिइस् र भनेर भन्दैन। हामी तपाईँहरूको पक्षमा छौँ। हामी सहकारी पीडितको पैसा फिर्ता हुनुपर्छ भन्ने पक्षमा छौँ। यो सुनसरी क्षेत्र नम्बर 1 का यो मुलुकभरिका सहकारी पीडितहरूको आवाज संसदमा गुन्जिनेछ, गुन्जायमान हुनेछ। सुनसरी क्षेत्र नम्बर 1 का आम जनताका निर्दय अन्यायमा परेका जनताको आवाज संसदमा गुन्जिनेछ। पत्रकार मित्रहरूले यसै गरी चाहिँ नि तपाईँको सत्य र न्यायको पक्षमा संसद भवनभित्र नेपाली कम्युनिस्ट पार्टीको क्षेत्र नम्बर 1 को सांसदले सांसदको हैसियतले त्यहाँ राखेको चाहिँ जनताको आवाजलाई त्यहाँ राखेको कुरा खिच्न र चाहिँ रेकर्ड गर्न पाउनुहुनेछ। म तपाईँलाई त्यो विश्वस्त गर्न चाहन्छु। हामी शङ्करबेली, हामी चाहिँ चतरा, हामी चाहिँ प्रेमताल, हामी अमा पोखरीलाई पर्यटकीय क्षेत्र बनाउन चाहन्छौँ। हामी भावनात्मक साथ जोड्न चाहन्छौँ। हामी विजयपुर बुढासुब्बा, दन्तकाली, विष्णु पादुका, हामी चाहिँ तपाईँको हरिद्वारदेखि रामधुनीदेखि लिएर पञ्चायतसम्मलाई धार्मिक स्थल जोड्न चाहन्छौँ। मैले तपाईँहरूलाई अघि पनि राखेको छु। हामी सेरा, सेउती, सर्दुहरूलाई चाहिँ तपाईँको करिडोर निर्माण गर्न चाहन्छौँ। यही भानु चोकका चाहिँ नि मुख्य घरहरू अहिले पेन्टिङ नलागेर बसेको छ, कतिखेर भत्किन्छ थाहा छैन, कति फुट्यो थाहा छैन, ऐरानी जस्तो भएर बसेको छ। यसलाई मापदण्ड घटाएर यसको चाहिँ तपाईँको सिधै सधैँको निम्ति चाहिँ नि यो बाटोलाई समस्यालाई हल गर्न चाहन्छौँ, त्यो प्रत्याभूति गर्न चाहन्छौँ। सर्दु जलाका नाममा माथि 4 नम्बर, 20 नम्बर र चाहिँ तपाईँको 13 नम्बरमा रोक्का रहेको जग्गालाई सट्टा भर्ना नपाएका चाहिँ जनताको जग्गा फुक्का गर्न चाहन्छौँ। सट्टा भर्ना पाएको जग्गाहरूलाई हामी नेपाल सरकारलाई चाहिँ नेपाल सरकारमा हाल्ने व्यवस्थापन गर्न चाहन्छौँ। त्यो सरकारलाई अन्त्यमा के भन्न चाहन्छु भने हामी चाहिँ यो धरान सफा सगर पनि हो, यो चाहिँ फोहोर लगेर उठाएर सेउटीमा फ्याल्ने कुराको हामी बन्द गर्न चाहन्छौँ। केन्द्रीय बजेटद्वारा गर्न चाहन्छौँ। त्यो चाहिँ हामीले सङ्कल्प लिएका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय, तपाईँहरूलाई भन्नुहुन्छ, यहाँ चाहिँ तपाईँको धरानदेखि लिएर बरा क्षेत्रका 5वटा वार्ड, रामधुनी भाषीका 2टा वार्ड, 7वटा वार्डकै जनताले हामी अन्यायमा पर्यौँ भन्ने अनुभूति गर्नुभएको छ। हामी माथि विकास भएन भनेर अनुभूति गर्नुभएको छ। जङ्गलले हामीलाई छेक्यो, त्यही कारणले हामीमाथि अन्याय भयो भन्ने कुराको महसुस गर्नुभएको छ। त्यही भएर हामीले भनेका छौँ, हामी भूगोल जोड्न चाहन्छौँ। आधी घन्टाभित्रमा सुनसरी क्षेत्र नम्बर 1 को जुनसुकै ठाउँबाट जुनसुकै ठाउँ पुग्न सक्ने गरी सडक सञ्जाल जोड्न चाहन्छौँ। त्यसो भएर त्यहाँका जनतालाई चाहिँ नि अनुभूति हुने गरेको विकास निर्माण र कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनलाई अगाडि बढाउन चाहन्छौँ र मन पर्ने जोड्न चाहन्छौँ। मैले भनेको छु, हाम्रो पार्टीले भनेको छ, हामी चाहिँ नि तपाईँको सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्नको लागि उपस्थित भएका छौँ। अन्त्यमा आदरणीय न्यायप्रेमी जनसमुदाय, म तपाईँहरूलाई सोध्न चाहन्छु, एउटा राजनीतिक प्राणीले आफ्नो विचार राखेको भरमा कोही माथि आक्रमण गरिन्छ अफिसमा गएर, कसैको 2-3 वर्षको छोराछोरी श्रीमती घरमा हुँदाहुँदै मुनिबाट पेट्रोल र मट्टीतेल लगेर आगो लगाउने प्रयास गरिन्छ, कसैलाई चाहिँ तपाईँको बाटो घाटोमा आक्रमण गर्ने प्रयास गरिन्छ भने यो चरित्र तपाईँहरूले कसरी मान्नुहुन्छ? यो चरित्रलाई हामीले परास्त गर्नु छ। धरानको एकता र सद्भावलाई कायम गर्नु छ। धरानको व्यापारलाई अगाडि फर्काउनु छ। धरान चाहिँ नि शैक्षिक सहर हो। हात्तीसार, इआरसी, महेन्द्र पढेर हिजो चाहिँ नि मुलुकको चाहिँ नि अग्रणी ठाउँमा पुगेको चाहिँ नि इतिहास छ। आज धरान ओझेलमा परेको छ। त्यसलाई हामी गुलजार सहरको रूपमा अगाडि बढाउन चाहन्छौँ। हात्तीसार, इआरसी, महेन्द्र जस्ता चाहिँ नि कलेजहरूलाई हामी फेरि धरानको शान र अभिमान फर्काउन चाहन्छौँ र यसलाई चाहिँ नि शैक्षिक सहरको रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यही कुरा राख्दै तपाईँहरू न्यायको पक्षमा, सत्यको पक्षमा, हामी सत्यको पक्षमा, न्यायको पक्षमा तपाईँहरू चाहिँ नि खम्बा जस्तो, शक्तिशाली जस्तो उभिनुहोस्। जनता मत हाल्न तयार छन्, जनता न्यायलाई जिताउन तयार छन्, जनता चाहिँ नि तपाईँको सत्यको पक्षमा उभिन तयार छन्। अहिले जनता फोन गरेर के भनिरहेको छन् भने तपाईँहरू लाग्नुहोस्, तपाईँहरू खट्नुहोस्, हामी मत दिन तयार छौँ, तपाईँहरू किन आइनपुगेको भनेर बोलाएका छन्। राति 1 बजीसम्म पनि हामी कार्यक्रम एटेन्ड गर्न सकेका छैनौँ। जनताले हामीलाई खोजेको खोजैछन्। आज आशाको दियो बलेको छ। यो आशाको दियोलाई, यो जनताको आशाको दियोलाई तपाईँ हामीले चाहिँ छेकेर बाल्नु छ, अगाडि बढाउनु छ। म तपाईँहरूलाई त्यो आग्रह गर्न चाहन्छु। धरानको हामी हाइटेन्सन समस्यालाई हल गर्न चाहन्छौँ, मुखले होइन हातले हल गर्न चाहन्छौँ, चुनावमा होइन, हामी सधैँभरि हल गर्न चाहन्छौँ। धरानको हाइटेन्सन समस्यालाई हामी चाहिँ दीर्घकालीन रूपमा हल गर्न चाहन्छौँ। तपाईँहरूको समस्यालाई हामीले नजिकबाट बुझेका छौँ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, नेपाल बसोबास बस्ती समाजको केन्द्रीय कमिटी, जिल्ला कमिटीले हामीलाई समर्थन गर्नुभएकोमा, सिङ्गो सुकुम्बासीहरूको समर्थन हामीकोमा रहेकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मित्र शक्ति भनेको नेपाली कम्युनिस्ट पार्टी हो। तपाईँहरूले त्यही सम्झेर सहयोग गर्नुभएकोमा, समर्थन गरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँका तमाम जाति, जनजाति, आदिवासी, धर्म, संस्कृति, परम्परा, लिङ्ग, वर्ग र वर्ण क्षेत्रका सबै समुदायले तपाईँले देखाउनु भएको हार्दिकता, तपाईँले देखाउनु भएको ऊर्जा, तपाईँले तारामा मतदान गर्ने उत्साहप्रति म चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसपालिको निर्वाचन यो पार्टीगत छैन। यसपालिको निर्वाचन सत्य र असत्य बिचको, न्याय र अन्याय बिचको, विकास गर्न चाहने र विकासलाई चाहिँ रोक्न चाहने बिचको लडाइँ हो। यो लडाइँको किताबमा सत्य एकछिन पछाडि पर्ला, तर कालान्तरमा सत्यको जित हुन्छ। सत्य हारे जस्तो लाग्ला, तर असत्य सत्यको अगाडि टिक्न सक्दैन। न्याय सधैँभरि अगाडि बढ्छ, न्याय मर्न सक्दैन। विकास सुनसरी क्षेत्र नम्बर 1 का जनताको चाहना हो, त्यसलाई कसैले छेकेर छेक्न सक्दैन। त्यो शङ्खध्वजका साथ, उच्च मनोबलका साथ तपाईँहरू 27 वडामा लाग्न, आम चाहिँ तपाईँको छाती फुलाएर अन्तर्हृदयबाट लाग्न, एउटा सिपाही युद्धमा कसरी लाग्छ, नाङ्गो खुकुरी बोकेर नेपाली कसरी वीर गोर्खाली लाग्छ, त्यसरी लाग्न म चाहिँ आम नेता, कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुकलाई हार्दिक आग्रह अपिल गर्न चाहन्छु। हरेक चाहिँ तपाईँको यहाँ रहेका कार्यकर्ताले, हरेक नेताले, हरेक शुभचिन्तकले मनोज भट्टराई भएर उठ्नुहोस्। तपाईँ उम्मेदवार हो, जित्दा सिङ्गो सुनसरी क्षेत्रमा लेख्ले जित्छ। व्यक्ति हार्ने कुरा र जित्ने कुराले कुनै प्रभाव पार्दैन। एउटा व्यक्ति हार्दा र जित्दा कुनै अर्थ रहँदैन। म हार्नु जित्नुको कुनै अर्थ छैन, तर सुनसरी क्षेत्र नम्बर 1को विकास हार्नु हुँदैन, सुनसरी क्षेत्र नम्बर 1को समृद्धि हार्नु हुँदैन, यहाँको एकता हार्नु हुँदैन, यहाँको सहिष्णुता हार्नु हुँदैन, अराजकताले जित्नु हुँदैन। यो कुरामा हामीले गहिरो ढङ्गले मनन गर्नुपर्नेछ। आदरणीय मतदाताज्यूहरू, तपाईँहरूले मलाई खोजिरहनु भएको छ, उम्मेदवार खै भोट चाहिँदैन, माग्न आएन भनिरहनु भएको छ। समय अभावका कारणले म तपाईँहरूको घर दैलोसम्म मत माग्न आइपुग्न सकिनँ। तपाईँहरूको म आए नआएर के भयो र, म तपाईँहरूको मनभित्र छु, म तपाईँहरूको मुटुभित्र छु, तपाईँहरूको साथमा हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहनेछु। त्यसो भएर आम मतदाताजीहरू, तपाईँहरू आफै मनोज भट्टराई भएर भोट मागिदिनु होला, तपाईँहरूले आफै घर दैलो गरिदिनु होला। उच्च मनोबलका साथ तारा चुनाव चिन्ह र मनोज भट्टराईको पक्षमा माहौल बनाइदिनु हुन बनाइराख्नु भएको छ। अझ चाहिँ फराकिलो मतान्तरणले जित्ने परिस्थितिको निर्माण गरिदिनु हुन म सबैलाई आग्रह अपिल गर्न चाहन्छु। र आम न्यायप्रेमी जनसमुदायलाई अन्त्यमा म के भन्न चाहन्छु भने, म भोट के भन्छु तपाईँ तारा भनेर मेरो दुई शब्द अन्त। धन्यवाद, नमस्कार। भोट केमा, भोट केमा, भोट केमा? Nepali Communist Party, Nepali Communist Party, वीर शहीद, वीर शहीद। धन्यवाद, अभिवादन।